एउटा प्रेम भन्ने छ र आज हामी प्रेमको बारेमा हामी हेर्नेछौँ। अब यो प्रेमको विषयमा हामीले कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि संसारमा एकजना पनि मान्छे छैन जसलाई चाहिँ प्रेमको बारेमा थाहा नभएको होस्, होइन? सबैलाई थाहा छ, तर एट the same time कसैलाई पनि पूर्ण रूपमा चाहिँ थाहा छैन, होइन? सबैजना कन्फ्युज पनि छन् खासमा। यो एउटा यस्तो विषय हो, सबैले मलाई थाहा छ भन्छ भनेदेखि सबैले नै वास्तवमा एक प्रकारले भन्यो भनेदेखि म अन्यलमा छु भन्ने विषय पनि के छ, प्रेमको नै विषय हो। संसारमा जति पनि गीतहरू लेखेका छन्, होइन, प्रायः जसो आधाभन्दा बढ्ता गीत चाहिँ प्रेममा नै समर्पण भएर लेखेका छन्, होइन? कतिवटा लडाइँहरू प्रेमको कारण लडिएका छन्। ठुल्ठुला कुराहरू मण्डली प्रेमको कारण भत्किएको छ, होइन? हामीले यो the church of England को बारेमा, यो डिनोमिनेसनको बारेमा हेर्दाखेरि राजाले एकजना स्त्रीको प्रेममा चाहिँ चर्चलाई भत्काइदिएको छ, दुई टुक्रा गरिदिएको छ। किन, के के कारणले गर्दाखेरि चर्च टुक्रिन्छ भन्दा प्रेमको कारणले जोडिएको पनि छ, भत्किएको पनि छ। तर बाइबलले सिकाउन खोजेको प्रेम अथवा यो बाइबल शास्त्रीहरूले, होइन, थियोलोजियनहरूले विचार गर्दा यो प्रेमको बारेमा विचार गर्दाखेरि चाहिँ के कसो छ, होइन, थुप्रै थुप्रै कुराहरू छ। तर त्यसमा मैले चाहिँ आज तपाईँहरूको बिचमा चाहिँ यो चार किसिमका प्रेमहरूको बारेमा चाहिँ बताउने विचार गरेको छु कि यो चाहिँ तपाईँहरू कतिजनाले सायद पढ्नुभएको छ होला किताबमा। सबभन्दा पहिला हामी बाइबलबाट नै हेर्नेछौँ, होइन? बाइबलले के भन्छ भनेदेखि प्रेम चाहिँ सर्वोत्तम हो, सबभन्दा महत्त्वपूर्ण कुरा, सबैभन्दा ठुलो कुरा, होइन? एउटा नभई नहुने कुरा चाहिँ के छ, प्रेम छ भनेर चाहिँ बाइबलमा चाहिँ लेखेको छ। प्रेम छ भने सबै छ, प्रेम छैन भने के पनि छैन। खास बाइबलको कन्क्लुजन चाहिँ त्यही हो, होइन? अनि पहिलो कोरिन्थी 13:13 पदमा लेखेको छ, अब विश्वास, आशा, प्रेम, होइन, यो तीन रहन्छन्। अनि यो चाहिँ वास्तवमा पहिलो कोरिन्थी 13 अध्याय चाहिँ एउटा प्रेमको बारेमा लेखेको चाहिँ अध्याय हो। 12 अध्यायमा पनि पवित्र आत्माको वरदानको बारेमा छ, 14 अध्यायमा पनि पवित्र आत्माको वरदानको बारेमा छ। पवित्र आत्माको वरदानको दुई खास यो पनि पवित्र आत्माको वरदान नै हो। जब 12, 13, 14 तीनवटा अध्यायहरू प्रेमको बारेमा हुँदाखेरि बिचमा चाहिँ प्रेम ल्याएको छ कि खासमा चाहिँ तपाईँमा ठुलो काम गर्ने क्षमता छ तर तपाईँमा प्रेम छैन भने तपाईँ जिरोमा झर्ने, त्यो कुरा चाहिँ बाइबलले चाहिँ देखाएको छ। धेरै पटक हामीले यसलाई चाहिँ त्यति गम्भीर रूपमा लिँदैनौँ, होइन? तर बाइबलले चाहिँ प्रेमलाई, प्रेम हुनु र नहुनुमा जिरो र फुल मार्कको डिफ्रेन्स यसले चाहिँ गरेको हुन्छ, होइन? अनि विश्वास, आशा, प्रेममा अब हाम्रो इसाई जीवनमा विश्वासले चाहिँ के छ, हामी परमेश्वरसँग सम्बन्ध गाँस्छौँ। तपाईँ परमेश्वरको छोराछोरी बन्नुहुन्छ विश्वासको कारणले गर्दाखेरि तपाईँ परमेश्वरसँग सम्बन्धित व्यक्ति, विश्वासी भन्ने एउटा आइडेन्टिटी पाउनुहुन्छ, होइन? त्यो हाम्रो विश्वासको कारणले गर्दा भने। योभन्दा अगाडि मैले आशाको बारेमा भनेको थिएँ। आशाले चाहिँ त्यो अब विश्वासीको यात्रालाई चाहिँ के गर्छ, कायम गर्छ, राख्छ। तपाईँ कसरी अब यो यात्रामा विश्वास गरिसकेको जीवनमा विभिन्न मोडहरू आउँछ, उकालोहरू आउँछ, ओह्रालोहरू आउँछ, हुरी बतासहरू आउँछ, दुर्घटनाहरू हुन्छन्। अनि यो सबैको बिचमा तपाईँले कसरी अगाडि बढिराख्नुहुन्छ भनेदेखि तपाईँमा चाहिँ के चाहिन्छ, आशा चाहिन्छ। तपाईँमा आशा छ भने तपाईँ अगाडि बढिरहनुहुन्छ, आशा छैन भने तपाईँ अगाडि बढ्नुहुन्न, तपाईँ छोड्नुहुन्छ। भनेदेखि तेस्रो नम्बरमा चाहिँ प्रेमको कुरा छ। अनि प्रेमले चाहिँ के देखाउँछ भने प्रेमले चाहिँ वास्तवमा परमेश्वरको गुणलाई देखाउँछ, परिपक्वताको प्रमाण दिन्छ। तपाईँ परिपक्व हुनुहुन्छ भन्ने कुरा चाहिँ वास्तवमा तपाईँको प्रेमले देखाउँछ, होइन? अनि परमेश्वरले नै के गर्छ, परमेश्वरले चाहिँ गड लभ्स मात्र कुरा होइन, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा बाइबलमा छ, तर त्यो मात्रै होइन, गड is love, परमेश्वर नै प्रेम हुनुहुन्छ भनेर चाहिँ बाइबलमा के गरेको छ, सिकाइएको छ। अनि त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि प्रेम चाहिँ बाइबलको एउटा सेन्ट्रल टिचिङ हो, सबैभन्दा केन्द्रीय कुरा हो। तर यो भने चाहिँ के हो भन्ने कुरामा चाहिँ हामीहरू सबैजनाको उत्तर पनि छ, हामीहरू सबैजना अन्यलमा पनि छ। र यो प्रेमसँग सम्बन्धित अध्ययन गर्ने मानिसहरूले उनीहरूको अध्ययनबाट, उनीहरूले लेखेको किताबहरूबाट चाहिँ म तपाईँहरूको बिचमा आज अलिकति यसको बारेमा चाहिँ बताउन चाहन्छु होइन। मार्टिन लुथर किङ जुनियरले चाहिँ के भनेको छ भनेदेखि, यो मार्टिन लुथर चाहिँ फेरि यो रेफर्मेसन ल्याउने होइन, यो अमेरिकन सिभिल राइट मुभमेन्टको मान्छे हो होइन, पास्टर पनि हो। ऊ पास्टर हो र सिभिल राइट्समा अमेरिकामा उसले ठुलो एउटा इन्डियाको महात्मा गान्धी भनेको जस्तै उसलाई चाहिँ यहाँ मान्छ। उसले के भन्छ, love is the only force capable of transforming an enemy into a friend रे। प्रेमले चाहिँ एउटा यस्तो कुरा, प्रेम मात्रै एउटा यस्तो कुरा हो जसले तपाईँको शत्रुलाई पनि तपाईँको मित्र बनाउन सक्ने सक्षमता राख्छ अरे। होइन, तपाईँको शत्रुले तपाईँलाई नाश गर्छ, तपाईँको शत्रुले तपाईँको सबै कुराहरू भत्काइदिन्छ तपाईँको शत्रुले चाहिँ। तर अब उसलाई कसरी त्यो शत्रुलाई हराउने भनेर भन्दाखेरि चाहिँ वास्तवमा तपाईँले उसलाई डिफिट गर्न सक्नुहुन्छ, उसलाई विन गर्न सक्नुहुन्छ। उसलाई जित्नु भनेको उसलाई जित्नु, जसमा विन विन सिचुएसन ल्याउन सक्ने चाहिँ कुरा के हो, प्रेम हो। यो मार्टिन लुथरले भनेको छ भनेदेखि सिएस लुइस भन्ने व्यक्ति, जस वास्तवमा यो चार किसिमको प्रेम चाहिँ यो सिएस लुइस भन्ने व्यक्तिले लेखेको किताबमा नै आधारित हो। हामी पछि म डिटेलमा भन्ने छु होइन। उसले के भनेको छ भनेदेखि to love at all is to be vulnerable. वास्तव प्रेम गर्नु भनेको चाहिँ एक प्रकारले कमजोर हुनु जस्तो हो अरे कि तपाईँ चाहिँ अब तपाईँले जब प्रेम गर्ने निर्णय गर्नुहुन्छ भने तपाईँ चाहिँ तपाईँको निर्णय चाहिँ के हुन्छ, अब तपाईँलाई चाहिँ चोट लाग्न सक्छ। Love anything and your heart will be wrong होइन। तपाईँको हृदयलाई चाहिँ चोट लाग्छ जब तपाईँले कुनै पनि चिजलाई प्रेम गर्नु, खालि मान्छेको कुरा मात्र होइन, कुनै पनि चिजलाई तपाईँले प्रेम गर्नुहुन्छ भने तपाईँले चाहिँ अब म यो प्रेम गरेको कारणले गर्दाखेरि चाहिँ म चोट पाउन सक्छु, भल्नरेबल बन्नुहुन्छ कि प्रेमले तपाईँलाई भल्नरेबल बनाउँछ। अनि एन्ड पोसिबली ब्रोकन, तपाईँको हार्ट ब्रेकन भनेर मान्छे हो, मेरो हार्ट ब्रोकन भयो भने प्रेम गर्ने मान्छेहरूको मात्र हार्ट ब्रेक हुन्छ, अरू मान्छे त्यति साह्रो हार्ट ब्रेक हुँदैन होइन। अरू मान्छेलाई चाहिँ ठिकै छ अब के अनि यस्तै हो भनेर सोचिदिन्छ, तर the deeper the love होइन, जति तपाईँको प्रेम गहिरो हुन्छ त्यति तपाईँको चोट हुन्छ। अनि त्यो चाहिँ के छ, त्यो चाहिँ एउटा सबै कुरा मा चाहिँ हुन्छ भन्ने कुरा चाहिँ छ। अनि प्रेम चाहिँ के हो होइन, प्रेम के हो भनेर हामीले विचार गर्दाखेरि बाइबलमा 1 यूहन्ना 4:8 के लेख्छ, परमेश्वर नै प्रेम हुनुहुन्छ खास भने, गड is love होइन। र रोमी 13:10 के लेख्छ, प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो। तपाईँले प्रेम गर्नुभएको छ भनेदेखि you are fulfilling all the laws, सबै व्यवस्था। वास्तवमा प्रभु येशू ख्रीष्टले पनि सबभन्दा ठुलो आज्ञा के छ, तैँले परमेश्वरलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर्नु भनेको छ भने दोस्रो तैँले आफ्नो छिमेकीले आफैलाई जस्तै प्रेम गर्नु। यो दुईवटा प्रेमका आज्ञाहरू तपाईँले पालन गर्नुभयो भने बाइबलको सबै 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 व्यवस्थाहरू तपाईँले पुरा गरेको जस्तै हो भन्ने कुरा चाहिँ भनेको छ होइन। तपाईँको life is all about love, spiritual life is all about love भन्ने कुरा चाहिँ हामी के छ बाइबलले पनि देखाएको छ। अब अघि भनेको जस्तै तर यो प्रेम चाहिँ के हो भनेर हामीहरूको भन्न आउँदाखेरि प्रेमका थुप्रै परिभाषाहरू छ होइन, थुप्रै थुप्रै थुप्रै। तपाईँले प्रेमको जति धेरै परिभाषा सायद के पनि अरूमा देख्नुहुन्न होला। प्रेमको थुप्रै थुप्रै परिभाषाहरू छन्, अनेकौँ उदाहरणहरू छन् होइन। सेक्सपियरको रोमियो जुलियटको ड्रामाहरूदेखि लिएर होइन विभिन्न विभिन्न कुराहरू, वार एन्ड पिसमा तपाईँले देख्नुहुने चाहिँ त्यही प्रेमको बारेमा बयान गरेको छन्। ठुला ठुला लेखकहरू, ठुला ठुला डाइरेक्टरहरू, परमेश्वरले समेत वास्तवमा प्रेमलाई चाहिँ एउटा परिभाषित गर्न खोजिएको छ। र प्रेमको बयान यति धेरै गरिएका छन् कि प्रायः सबै अन्यलमा छन्। कतिवटा कुरा चाहिँ थोरै बयान गरेर अन्यलमा हुन्छ भने कति कुरा चाहिँ धेरै बयान गरेर अन्यल हुन्छ। Everyone has an opinion, हरेक मान्छेको दिमागमा चाहिँ मलाई थाहा छ प्रेम भनेको यो हो भन्ने चाहिँ छ। अनि जसले गर्दाखेरि यसमा चाहिँ के छ, यसमा चाहिँ अन्यल छ। अनि मैले आज तपाईँहरूलाई दिनु खोजेको कुरा चाहिँ एउटा के छ, यो सिएस लुइस भन्ने एकजना व्यक्ति छ। ऊ चाहिँ ब्रिटिस एउटा इङ्ल्यान्डको एकदमै फिलोसफर, राइटर, स्कलर, थियोलोजियन होइन। उसले चाहिँ एउटा प्रायः जसो धेरै ठुल्ठुलो वक्ताहरू चाहिँ उसको किताब पढेर एकदम नयाँ विचार ल्याउन सकेका छन्। ऊ चाहिँ एउटा एकदमै सिएस लुइसलाई चाहिँ वास्तवमा नन क्रिस्चियन संसारले पनि चिन्छ क्या उसलाई चाहिँ।
उसले लेखेका बच्चाहरूको निम्ति कथाहरू लेखेका छन् उसले होइन। उसले मियर क्रिस्चियनिटी भनेको यो इसाई लजिक अफ क्रिस्चियन फेथ, खास विश्वास गर्नु भनेको के हो भन्ने किताब मियर क्रिस्चियनिटी लेखेको छ। अलिक पुरानो समयमा लेखेकोले कतिवटा अङ्ग्रेजीहरू अलिक गाह्रो भएर मान्छेले बुझ्न अलिकति बुझ्न गाह्रो पनि छ उसलाई। तर ऊ एउटा चाहिँ के छ, one of the greatest thinker होइन, एउटा धेरै ठुलो यो विचार गर्ने होइन व्यक्तिहरूमा चाहिँ उसलाई पर्छ C.S. Lewis. अनि उसले एउटा किताब लेखेको छ प्रेमको बारेमा, the four loves होइन, चार किसिमका प्रेमहरू भनेर। अनि आज मैले तपाईँलाई दिन खोजेको चाहिँ उसले लेखेको त्यो किताबको आधारमा होइन, यो उसले चाहिँ कसरी डिफाइन गरेका छन् प्रेमलाई। अब सबैको जेनरल गरेर लिनुभन्दा एकजना मान्छेको लेखेको अध्ययन गरेर लेखेकोमा लेखौँ भनेर मैले तपाईँहरूको बिचमा चाहिँ के छ, यो C.S. लुइसले the four loves भनेर लेखेको किताबबाट चाहिँ तपाईँहरूको बिचमा चाहिँ मैले छ। अनि यसमा चाहिँ तपाईँले के देख्नुहुन्छ भनेदेखि C.S. लुइसको यो पुस्तकबाट हामी मानिसहरूको बिचको सम्बन्ध अनि एक आपसमा गर्ने स्वस्थ र अस्वस्थ प्रेमको बारेमा बुझ्छौँ। के फाइदा हुन्छ त मलाई यो चार किसिमको प्रेमको बारेमा सिकेर चाहिँ मलाई के फाइदा हुन्छ भने तपाईँको मनमा छ भने वास्तवमा हामी चाहिँ एउटा सम्बन्ध गाँस, तपाईँको सब मानिससँग सम्बन्धहरू छ होइन, तपाईँको सम्बन्धहरू चाहिँ केले जोडिएको छ भने प्रेमले जोडिएको छ। तर कतिवटा सम्बन्धहरू स्वस्थ प्रेम छ भने कतिवटा सम्बन्धहरू अस्वस्थ प्रेम छ, अनहेल्दी लभ होइन, अनहेल्दी लभ पनि छ, हेल्दी लभ पनि छ। त्यसको बारेमा उसले चाहिँ हामीलाई यो किताब राम्रोसँग पढ्यो भनेदेखि बुझ्नु सक्छ। अब मैले तपाईँलाई सबै डिटेलमा दिन सक्दिनँ होइन, त आफै पढ्नुपर्ने हुन्छ। तर यसको अलिकति छोटकरीमा सारांश रूपमा हामी एक घन्टा जस्तोमा हामी हेर्नेछौँ। अनि यो पुस्तकमा उनले प्रेमको कारण मानिसहरूको जीवन होइन, प्रेमकै कारणले गर्दा मान्छेको जीवन, एकअर्कासँगको सम्बन्ध, नैतिक छनौट होइन, मोरल्ली what to choose र डिसिजन मेकिङहरूमा, निर्णयहरूमा कसरी फरक पार्छ भनेर चाहिँ उसले बुझाइराखेको छ होइन। त्यस कारणले गर्दाखेरि अब मान्छेले किन उसँग सम्बन्ध गाँस्यो भन्दाखेरि it's all about love भन्छ। किन उसले चाहिँ यस्तो किसिमको नैतिकता छान्यो, मोरल्ली डिसिजन मेकिङ गर्ने कुरा आउँछ। कति मान्छेले अलिक गलत निर्णयहरू पनि गर्छ, त्यो पनि के छ, प्रेमकै कारणले गलत निर्णय गर्नेहरू छ। अनि त्यस कारणले गर्दाखेरि यो चाहिँ कसरी प्रेमको, कस्तो किसिमको प्रेमले चाहिँ भूमिका खेल्छ भन्ने। अनि उसले चार किसिमको प्रेमको बारेमा भनेको चाहिँ यहाँनिर के छ, अब हामी तिन किसिम त हामीले प्रायलाई थाहा छ, तर यो चार किसिम चाहिँ थोरैलाई मात्र थाहा होला होइन। कतिजनालाई यो किताब पढ्नेहरूलाई थाहा हुन्छ, नपढ्नेहरूलाई चाहिँ ए मैले चाहिँ तिनवटा सोधेँ, फिलियो, इरोस र अगापेको बारेमा त थाहा थियो, तर यो पहिलो स्टोर्गे भन्ने चाहिँ उसले पनि राखेको छ। अनि मलाई चाहिँ it makes sense गर्यो उसले भन्दाखेरि, उसले डिफाइन गरेको चार किसिमको प्रेम, यो चाहिँ सबै ग्रिक शब्दहरू हो होइन। ग्रिक शब्दहरूमा स्टोर्गे भन्ने सबभन्दा पहिलो किसिमको प्रेम चाहिँ स्टोर्गे भनेर चाहिँ उसले भन्छ होइन। अनि स्टोर्गे भनेको चाहिँ एउटा प्राकृतिक प्रेम रे, पारिवारिक प्रेम होइन, तपाईँले नेचुरल्ली आउने र तपाईँको परिवारभित्र हुने, कसैलाई तपाईँको छोरा भएर गर्ने प्रेम, छोरी भएर गर्ने प्रेम, आमा भएर गर्ने प्रेम, बुवा भएर गर्नु प्रेम, दाजु भएर, बहिनी भएर जुन तपाईँको एउटा प्रेमको भावना आउँछ सम्बन्धको कारणले गर्दा, परिवारको कारणले गर्दा, त्यसलाई चाहिँ स्टोर्गे प्रेम भनेर उसले डिफाइन गरेको छ भने फिलियो भनेको चाहिँ के छ, फिलियो भनेको चाहिँ यो फ्रेन्डसिप, यो चाहिँ तपाईँको परिवारसँगको सम्बन्धको कुराले गर्दाखेरि होइन, तपाईँको अरू मान्छेसँगको मित्रताको कारणले गर्दाखेरि। स्टोर्गेमा you have no choice, तपाईँले you have no discernment. तपाईँले स्टोर्गे प्रेममा चाहिँ तपाईँको भाइ राम्रो भए पनि नराम्रो भए पनि होइन प्रेम गर्नुहुन्छ भनेदेखि फिलियोमा चाहिँ त्यस्तो हुँदैन। फिलियोमा चाहिँ you choose, तपाईँले सबैले साथी बनाउनु हुन्न, तपाईँले आफूसँग विचार मिल्ने, आफूसँग इन्ट्रेस्ट मिल्नेहरूसँग, कुरा मिल्नेहरूसँग चाहिँ तपाईँ छानेर मित्रता गर्नुहुन्छ। यो चाहिँ एउटा सेलेक्टिभ छ फिलियो प्रेम चाहिँ। अनि त्यस कारणले गर्दाखेरि यो प्रेममा चाहिँ के छ, मित्रताको प्रेम अनि सहयात्रीहरू सँगसँगै हिँड्दाखेरिको हुने र सहकर्मीहरूसँगै काम गर्दाखेरि हुने प्रेमलाई चाहिँ के भन्छ, फिलियो प्रेम, फिलियो भनेर पनि भन्छ, फिलियो पनि भन्छ भनेदेखि अर्को तेस्रो किसिमको प्रेम चाहिँ के छ, इरोस भनेर भन्छ। इरोस भनेको चाहिँ एउटा के छ, रोमान्टिक प्रेम। यसलाई चाहिँ भनौँ न अब वैवाहिक जीवनमा हुने प्रेम होइन, विपरीत लिङ्गप्रति हुने आकर्षणमा हुने प्रेमलाई चाहिँ के भन्छ, इरोस भनेर चाहिँ भन्छ। प्रायः जसो संसारका थुप्रै थुप्रै कथाहरू चाहिँ के छ, यो रोमान्टिक प्रेममा आधारित भइराखेको हुन्छ भनेदेखि अर्को चौथो किसिमको प्रेम चाहिँ के छ? अगापे प्रेम। अनि अगापे प्रेम चाहिँ अरूभन्दा किन फरक छ भनेर भनेदेखि अगापे प्रेम चाहिँ एउटा कुनै पनि स्वार्थ, निस्वार्थ हुन्छ, निस्वार्थ हुन्छ, बलिदान हुने, आफूले सेक्रिफाइस गर्ने, निशर्त, कुनै पनि शर्त हुँदैन, there is no condition, होइन। र यो चाहिँ एउटा ईश्वरीय प्रेम भनेर चाहिँ एउटा परमेश्वरले गर्ने प्रेम भनेर चाहिँ हामी के छ, परमेश्वरको प्रेम चाहिँ अगापे भनेर चाहिँ भन्छौँ। अनि संसारमा के छ, हाम्रो कसैको स्टोर्गे छ, कसैको फिलिया छ, कसैको इरोस छ, इरोस हुनेहरू पनि छ। त एउटा मान्छेको सबै किसिमको हुन्छ। अब स्टोर्गे प्राकृतिक माया पारिवारिक प्रेम भनेको चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि अब हामीहरूलाई प्रायः अब त्यति डिटेलमा भन्नु त पर्दैन, तैपनि होइन, मानिसहरू एकअर्कासँगको सम्बन्धको कारण हुने प्रेम। तपाईँलाई अलरेडी तपाईँको सम्बन्ध चाहिँ पहिले नै छ, ए तिम्रो त्यो भाइ हो नि भनेर भने, ए थाहै थिएन मेरो भाइ भनेर, ल मैले थाहा नपाएर पो त्यस्तो गाली गरेर रहेछ, तपाईँ त मेरो आफ्नै मान्छे रहेछ भनेर अचानक उसको एनिमिटी सबै चेन्ज भएर के हुन्छ, आफ्नो मान्छे रहेछ भनेर आउने त्यो प्रेम चाहिँ के हो, उसको कुनै पनि गुणको कारणले गर्दाखेरि होइन, उसको कुनै पनि कामको कारणले गर्दाखेरि होइन, तर तपाईँले अचानक थाहा पाउनुभयो ऊ चाहिँ तपाईँको आफ्नै मान्छे रहेछ, तपाईँको परिवार, तपाईँको आफ्नै काकाको, आफ्नै मामाको, होइन, आफ्नै दाजुको भाइको रहेछ भन्ने हुन्छ। अनि यो प्रेम चाहिँ अलि लोयल हुन्छ, वफादार हुन्छ, होइन। स्टोर्गे प्रेम चाहिँ के हुन्छ, वफादार हुन्छ, लोयल हुन्छ, समर्पित हुन्छ, एकदमै एक प्रकारले चाहिँ के छ, हतपत यो टुट्दैन कि यो प्रेम चाहिँ। पारिवारिक सम्बन्ध नजिक बनाएको कारण दीर्घकालीन पनि हुन्छ। त्यस कारणले गर्दाखेरि अब आमा बाउले आफ्नो छोराछोरीलाई अब मैले त पहिला चाहिँ प्रेम गर्थेँ, अब प्रेम गर्न छोडिदिएँ भनेर चाहिँ हतपत भन्दैन, होइन। अनि दाजुभाइकोमा पनि अब कतिपटक त पछिसँग गएर आफ्नो छुट्टाछुट्टी परिवार हुँदाखेरि हुन्छ, तर नजिकको मान्छेसँग तपाईँको हतपत के हुँदैन, यसमा सम्बन्ध बिग्रिँदैन। अनि यसमा अर्को एउटा कुरा चाहिँ के छ भनेदेखि यसमा तपाईँलाई एकअर्कामा सुरक्षा, होइन, तपाईँलाई सुरक्षा चाहिन्छ। अनि यो स्टोर्गे प्रेमले चाहिँ तपाईँलाई एउटा म I am safe, म एउटा सुरक्षित छु भन्ने भावना दिन्छ, स्थिरताको भावना दिन्छ, होइन। र त्यस कारणले गर्दा यो सम्बन्ध चाहिँ बलियो हुन्छ। तपाईँ ओहो उसले मलाई प्रेम गर्छ गर्दैन ला भन्ने भावना एकदम कम आउँछ यसमा चाहिँ। एक अर्काको बचावट गर्छ, कमजोरीहरू गल्तीहरू सहन्छ, होइन। यसमा झन् डिफेन्ड गर्छ, यसमा चाहिँ सधैँ डिफेन्ड गरिरहेको हुन्छ। नराम्रै भए पनि अब के गर्ने त, अब आफ्नो मान्छे भएकोले गर्दाखेरि अब सहनु नै पर्छ भनेर बिना हिचकिचाहट मान्छेले चाहिँ के गर्छ, सहिरहेको हुन्छ, डिफेन्ड गरिरहेको, बचाउने काम गर्छ, होइन। अनि कमजोरीहरूलाई पनि अनदेखा गर्छ। यो चाहिँ के छ, स्टोर्गे प्राकृतिक पारिवारिक प्रेमको कारणले गर्दाखेरि। अनि यसमा चाहिँ के महत्त्वपूर्ण भन्दाखेरि तपाईँ उसको सम्बन्धमा जोडिएको हुनुहुन्छ। ऊ मेरो श्रीमान हो, ऊ मेरो श्रीमती हो, ऊ मेरो भाइ हो, ऊ मेरो दाई हो, ऊ मेरो काका हो, ऊ मेरो बुवा हो भन्ने भावनाले तपाईँलाई त्यो प्रेमलाई चाहिँ जोगाउने चाहिँ त्यो सम्बन्ध चाहिँ तपाईँको ब्याकबोन फोर्स हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँले के गर्नुहुन्छ, तपाईँ एउटा रेस्पोन्सिबल मान्छे जस्तो हुन्छ। अब बाइबलमा भएको स्टोर्गे प्रेमको उदाहरणहरू, होइन, यशैया 49:15 चाहिँ के भनेको छ, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? होइन, सक्दै सक्दैन। यो स्टोर्गे प्रेम भनेको यस्तोसँग जोडिएको हुन्छ, होइन। आमा र दुधे बालक, भर्खर संसारमा आएको बालक, त्यो बालकले त आमालाई चिन्दा पनि चिन्दैन, होइन, रोएर बसिरहेको हुन्छ, न केही गर्न सक्ने, न म माया मनपर्छ भनेर रोएर राति राति रोएर रुने हुन्छ, होइन, एकदम जीवन मिजरेबल बनाइदिन्छ आमाको। तर पनि के छ, त्यो आमाले आफ्नो छोरालाई चाहिँ छुट्टै किसिमले बिर्सनै सक्दैन कि त्यो चाहिँ एउटा के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसरी तिथ्याउँदिन र? परमेश्वरले के भन्नुहुन्छ, परमेश्वरको प्रेम चाहिँ त्योभन्दा माथि छ, त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई बिर्सन सक्दिनँ। अनि परमेश्वरले के भन्नुहुन्छ भनेदेखि त्यो स्टोर्गे प्रेम पनि एकदमै बलियो हुन्छ, तर त्योभन्दा पनि के छ, मैले तँलाई बढी प्रेम गर्छु भनेर परमेश्वरले चाहिँ भन्नुभएको छ। यूहन्ना 11 अध्यायमा तपाईँले मरियम, मार्था, लाजरस, होइन, उनीहरू एउटा पारिवारिक प्रेम तपाईँले देख्नुहुन्छ। जब लाजरसको मृत्यु हुन्छ तब दुवैजना दिदीबहिनी एकदमै होइन रोएर बसिरहेको हुन्छ, त्यो एउटा फ्यामिली लभ। अनि उत्पत्ति 45 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने युसुफले उनीहरूको दाजुहरूप्रति देखाएको प्रेम र क्षमा, वास्तवमा भन्यो भने युसुफको त उनीहरूकोसँग सम्बन्ध के थियो, धोकेबाज भनेर भन्नुपर्ने हो। यस्तो गरी म बदला लिन्छु भनेर भन्नु, उसको दाजुहरूले त्यही भन्यो। तर युसुफले चाहिँ के सम्झ्यो भने मेरो उनीहरूसँगको सम्बन्ध उसले चाहिँ सम्झ्यो, तिमीहरू चाहिँ मेरो दाजुहरू हुनुहुन्छ, मेरो भाइ खै। अझ उसले बिन्यामिनलाई बोलाउन खोज्छ होइन, एकजना मात्र उसको आफ्नै आमाबाट जन्मेको भाइ बिन्यामिन छ, ऊ खोइ म उसलाई भेट्न चाहन्छु, कहिले भेटेको छैन तर पनि के छ, म उसलाई भेट्न चाहन्छु भन्ने अचानक त्यो स्टोर्गे प्रेमले चाहिँ के गर्छ, उसलाई चाहिँ एकदमै नजिक ल्याउँछ। अनि यहाँनिर हामीले थाहा पाउनु परमेश्वरको वचनले पनि पारिवारिक प्रेमको महत्त्वको बारेमा चाहिँ लेखेको छ होइन। पहिलो तिमोथी 5:8 के छ, यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्ने भन्दा पनि खराब हुन्छ। पारिवारिक प्रेम चाहिँ के छ, सबैमा हुन्छ, विश्वास गर्ने पनि नगर्ने हुन्छ, तर विश्वासीले झन् धेरै गर्नुपर्छ भनेर चाहिँ के छ, यसले चाहिँ भनेको छ। त्यस कारणले गर्दाखेरि यो पारिवारिक प्रेम, स्वर्गीय प्रेम चाहिँ के छ, संसारमा छ र हामी विश्वासीहरूमा पनि हुनुपर्छ भन्ने भनेको छ। व्यवहारिक रूपमा कस्तो हुन्छ होइन, अब हामीलाई थाहा नै छ, आमाहरूले आफ्नो छोराछोरीलाई खाना खुवाउन, सफा राख्न, हुर्काउन देखाउने प्रेम, राति राति उठ्नुपर्ने, बिहान सबेरै उठ्नुपर्ने, के के गर्नुपर्ने हुन्छ। बुवाहरूले परिवारको लागि दुःख गरेर लामो समय काम गर्छ, यता जान्छ उता जान्छ। हाम्रो नेपालमा होइन, तपाईँ हेर्नुहोस्, प्रायः जसो मान्छेहरू मिडल इस्टमा होइन, अरब देशमा गइरहेका छन् होइन, काम बिहानदेखि बेलुकासम्म गर्छ, सबै पैसाहरू नेपालमा पठाइराखेको हुन्छ, परिवारमा पठाइराखेको हुन्छ होइन। अनि त्यो चाहिँ के भनेदेखि त्यो चाहिँ वास्तवमा एउटा स्टोर्गे प्रेम होइन। दाजुभाइहरू एकअर्कासँग झगडा गरे पनि बाहिरको मान्छेले केही भन्यो भने ए त्यो सबै झगडा गरेको एकछिन बिर्सेर एकछिन बाहिरको मान्छेसँग झगडा गर्छ। यो प्रेमले चाहिँ के छ, परिवारलाई एक बनाउँछ, गाह्रो र दुःखको समयमा सहायता गर्न सहन्छ। अनि परिवार परमेश्वरले दिनुभएको उपहार हो र यसलाई प्राथमिकता दिनुपर्छ भन्ने सिकाउँछ। भने अर्को कुरा चाहिँ के छ, मण्डली पनि एउटा के हो, परिवार हो। Church is a family. परमेश्वरलाई हामी पिता भन्छौँ। त्यस कारणले गर्दाखेरि मण्डलीमा पनि एउटा एक प्रकारले के हुन्छ, हामीमा एउटा स्टोर्गे होइन, व्यवहारिक पारिवारिक जस्तो प्रेम चाहिँ हुनुपर्छ भन्ने कुरा छ। अब यसको कमजोरीहरू पनि छन् यो प्रेमको। पारिवारिक प्रेमका कमजोरीहरू के छ भनेदेखि चाहिने भन्दा बढ्ता माया गर्ने हुन्छ कोही कोही, आफ्नो छोराछोरीलाई अनुशासनै नराखी बिगार्ने आमा बुवाहरू थुप्रै छ होइन। भनेको भनेको दिएर होइन, उसलाई नगर्नुपर्ने कुरामा पनि, रोक्नुपर्ने कुरा पनि नरोकेर यो स्टोर्गे प्रेम धेरै भएर चाहिँ के छ, गर्नुपर्ने काम बाइबलले भनेको छ नि होइन, आफ्नो छोराछोरीलाई चाहिँ के छ, लट्ठी भाँच्नुहुँदाखेरि पिटे पनि हुन्छ भनेर भन्छ। तर अहिले यो छुट्टै किसिमको अनुशासनमा राख्ने प्रवृत्ति विकास भएकोले पश्चिमेली समाजमा चाहिँ त्यसरी पिटाइलाई ठिक मान्दैन, तर अनुशासनलाई चाहिँ भन्छ कि खासमा। त्यसले भन्नु खोजेको अनुशासनमा राख भनेको कुरा हो। हामी धेरै पटक आमा बाउले छोराछोरीलाई चाहिँ पिट्नु, अनुशासनमा राख्नु हुँदैन भन्छ। हामी यति धेरै प्रेम गर्नुपर्छ, अनुशासनमा पनि राख्न सक्ने हुनुपर्छ। त्यो चाहिँ लङ लास्टिङ हो। पहिलो सामुएल 2 अध्यायमा एलीले आफ्ना छोराहरूलाई अनुशासनमा राखेन र उनीहरू बिग्रिए होइन। एली थियो, एलीले आफ्नो छोराहरूलाई चाहिँ माया गर्यो, आफ्नो छोराछोरीले त माया गर्छ, तर बिग्रिने जेल माया चाहिँ गर्नु हुँदैन होइन। धेरै यो यसले चाहिँ गर्न सक्छ। अनि आफ्नो परिवार भनेर गल्ती कुराहरू कमजोरीहरूमा सुधार नगर्ने, ए भइहाल्छ नि, तिम्रो मात्र हो, मेरो पनि हुन्छ, के भयो त ल भनेर होइन। हाम्रो नेपालीमा कथा छ नि होइन, आमा बुवाले आफ्नो छोराछोरीले पहिला सानो चोरेर ल्याउँदाखेरि ठिक छ भनेर भन्यो भने पछि ठुलो चोर भएको। अनि आफ्नो परिवार, अब यसमा एउटा अर्को एकदम स्ट्रङ कुरा के छ, यसमा नेगेटिभ रूप कसरी जान्छ भनेदेखि मान्छेलाई चाहिँ खालि जहाँ गयो भने ए ऊ मेरो आफ्नो मान्छे हो कि होइन, आफ्नै जातको मान्छे हो कि होइन, मेरो थर मिल्ने मान्छे हो कि होइन, मेरो गाउँको मान्छे हो कि होइन, खालि त्यसमा मात्र गएर कतिपटक त्यो मात्रै सपोर्ट गर्ने मान्छेहरू हुन्छ। हेर्नुहोस्, ए ऊ त हाम्रै मान्छे रहेछ नि त, हाम्रै थर मिल्ने मान्छे रहेछ नि त, उसलाई त हामीले गर्नु पर्यो नि, ए तपाईँ त हाम्रै मान्छे रहेछ ल भनेर के छ, यो स्टोर्गे प्रेमले चाहिँ एउटा चाहिँ गलत दिशामा जाने कुराहरू चाहिँ त्यो हुन्छ। परमेश्वरले चाहिँ के छ, हामीले प्रेम आफ्नो परिवारलाई गर्नुपर्ने छ, तर अब हरेक ठाउँमा तपाईँले मान्छेहरूलाई चाहिँ के गर्नुहुन्छ, ए ऊ त मेरो आफ्नै गाउँको मान्छे रहेछ, यस्तो रहेछ भने जोडेर अब त्यस्तोलाई अलिकति विशेष गर्नु हुँदैन भनेको होइन, तर के छ, हामीले त्यो मात्रै जहाँ गए पनि यहाँ म गर्न खोज्छु भन्ने कुराहरू होइन, त्यो चाहिँ एउटा के छ, यो प्रेमको चाहिँ एउटा कमजोरीहरू, अरूलाई चाहिँ भेदभावको भावना ल्याउन सक्छ कसैले चाहिँ। यो स्टोर्गे प्रेम हुँदाखेरि चाहिँ के गर्न सक्छ, जो मान्छे तपाईँको जातको होइन, जो मान्छे तपाईँको दाजुभाइ होइन, उनीहरूलाई तपाईँले मतलबै नगर्ने बन्न सक्नुहुन्छ। कतिजना मान्छे खालि आफ्नोलाई मात्र बनाउने, आफ्नो मान्छे, हाम्रो नेपालीमा त चलनै छ भन्ने, आफ्नो मान्छे जहाँ गर्नलाई पनि आफ्नो मान्छे चाहिन्छ भन्ने कुराहरू। अनि त्यो कारणले गर्दाखेरि देश चाहिँ के हुन्छ, भ्रष्ट हुन्छ। अनि त्यसपछि अनि यो स्टोर्गे प्रेम भने चाहिँ अर्को फिलिय प्रेम चाहिँ कस्तो छ भनेदेखि होइन, फिलिय प्रेम अथवा मित्रताको प्रेम, यो चाहिँ साथी भएको कारण, साथ दिएको कारण हुने प्रेम। प्रेमको भावना आउँछ जब विश्वास मिल्छ, काम मिल्छ, विचार मिल्छ। यो चाहिँ सम्बन्धको कारणले गर्दाखेरि होइन, यो चाहिँ के छ तपाईँले ए हामी उसँग मिल्ने रहेछ, मन मिल्ने रहेछ, कुरा मिल्ने रहेछ होइन, अनि काम पनि एउटै किसिमको गर्ने रहेछ, अनि घन्टौँ कुरा गर्न सक्छ यो कामको बारेमा, यो बारेमा बिना सङ्कोच एक अर्कासँग मनका कुराहरू गर्न सक्छन्, सहायता गर्छन्, एक अर्कालाई बुझ्छन्, I understand you होइन, बुझ्छु, उसले मलाई बुझ्छ भन्ने कुराहरू चाहिँ आउँछ। त्यो चाहिँ के भनेदेखि यो चाहिँ हाम्रो सम्बन्धले जोडिएको प्रेम स्टोर्गे भयो होइन, ऊ मेरो भाइ हो, मेरो दाइ हो, उसलाई त मैले गर्नै पर्छ, मैले गरेन भने हुँदैन, एउटा जिम्मेवारीपूर्ण प्रेम छ। यो चाहिँ त्यो जिम्मेवारी होइन, अब ऊ चाहिँ मेरो साथी हो, तपाईँले छान्नुहुन्छ यसमा चाहिँ। यसमा जब तपाईँले गर्नुहुन्छ भने यसमा सानो र ठुलोको भावना आउँदैन त्यसपछि होइन। अचानक यो चाहिँ एउटा फ्रेन्डसिपको भएको कारणले गर्दाखेरि यसमा सानो ठुलो हुँदैन, तर के जुनसुकै पृष्ठभूमिको भए पनि समान, ऊ चाहिँ म जस्तै हो भन्ने एउटा चाहिँ भावना आउँछ, फिलिङ्स अफ इक्वेलिटी आउँछ यसमा चाहिँ।
साथी रहेछ नि।
अनि यो चाहिँ कसैलाई गर भनेर भन्न सक्दैनौँ। स्टोर्गेमा चाहिँ ऊ तिम्रो भाइ हो, उसलाई तिम्रो भाइलाई माया गर भनेर भन्न सक्छ भने उसलाई साथी बनाऊ भनेर हामी भन्न सक्छौँ। साथी चाहिँ बन्न सक्दैनौँ होइन, कसैलाई मित्र बन भनेर अराउन सकिँदैन, तर यो चाहिँ के हुनुपर्ने, आफै हुने कुरा हो। अनि हितोपदेश 17:17 के लेख्छ, एक मित्रले सधैँ प्रेम गर्छ अरे। दाजुभाइ चाहिँ दुःखको बेलामा जन्मेका हुन्छन्, दुःख परेको बेलामा सम्झ्यो भने दाजुभाइले चाहिँ सहायता गर्छ होइन, मित्रले चाहिँ सधैँ गर्छ भनेर चाहिँ भनेको छ। फिलिय प्रेमले एक अर्कालाई विश्वासमा उत्साह दिन्छ। तपाईँलाई साथी छ भनेदेखि तपाईँ विश्वास गरेर चर्चमा जाँदाखेरि होइन, यता जाँदाखेरि, पिकनिक जाँदाखेरि, घुम्न जाँदाखेरि तपाईँको साथी छ भने तपाईँलाई एकदम इन्करेज हुन्छ कि खासमा त्यसमा चाहिँ। एकले अर्कालाई सेवाको काममा प्रेरणा दिन्छ। सेवा गर्नुपर्छ, प्रेरणा गर्नुपर्छ, ल हामी मिलेर गरौँ होइन, उसले भन्नु गर्छ त मैले पनि गर्छु, एकदम प्रभावशाली हुन्छ, एकले अर्कालाई चुनौती दिन्छ होइन एकदम। अनि त्यो चाहिँ एकदमै एउटा रमाइलो वातावरण सिर्जना गर्छ कि यसले चाहिँ। यो चाहिँ तपाईँको कामसँग, दर्शनसँग, त्योसँग चाहिँ रिलेटेड हुन्छ। दुःख पर्दा, पीडा पर्दा, निराशाको समयमा पनि सहायता गर्छ। अनि जब साँचो मित्र पाइन्छ जीवन रमाइलो हुन्छ, काम गर्न सजिलो हुन्छ खास चाहिँ होइन। यो लाइफ बिकम्स फन, एउटा रमाइलो होइन हुन्छ, टाइम गएको थाहा हुँदैन तपाईँलाई। काम गर्नु जुनसुकै काम पनि सजिलैसँग गाह्रो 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 काम पनि गर्छ। ठुल्ठुलो प्रोजेक्टहरूमा तपाईँले हेर्नुभयो भने जुन ठाउँमा टिम वर्क राम्रो हुन्छ, टिममा एकले अर्कोलाई गर्छ, उनीहरूले ठुल्ठुलो काम गर्न सक्छ। जुन ठाउँमा मिल्ने हुँदैन उनीहरूले सिम्पल काम पनि त्यहीँ रोकिन्छ खास भनेको चाहिँ। अनि बाइबलले के भनेको छ भने हितोपदेश 27:6 मित्रबाट पाएको चोट पनि प्रत्याहार गर्न सकिने हुन्छ अरे, तर शत्रुले चुम्बनै गर्दाखेरि पनि यो के हो भनेर उसले त यो अचम्म, यो मान्छेको केही होला भन्ने कुरा चाहिँ भावना आउँछ हाम्रो मन। मित्रको यो फिलियोको एकदम एक्सट्रिममा जाँदाखेरि चाहिँ मान्छे त्यसको उल्टा चाहिँ के हुन्छ, शत्रु हुन्छ। यो मान्छे त मेरो मित्र होइन भनेर भनेपछि तपाईँ मित्र छ भने चोटै दिँदाखेरि पनि ए केही छ होला, उसले त्यसो गर्दैन भन्ने सोच्नुहुन्छ। तर तपाईँको मित्र होइन भने उसले राम्रै गरे पनि उसले किन गर्यो त, उसले नराम्रो, उसले त केही यसमा केही स्वार्थ लुकेको होला भन्ने भावना चाहिँ आउँछ होइन। बाइबलमा मित्रताको उदाहरण होइन, दाउद र जोनाथन, साउलको छोरा जोनाथन होइन, साउलले चाहिँ जोनाथनलाई राजा बनाउन चाहन्थ्यो, साउल पछिको राजा मेरो छोरा जोनाथन होस् भन्ने चाहन्थ्यो। तर जोनाथन र दाउदको मित्रता भएकोले गर्दाखेरि उसको बुवाले दाउदलाई मारेर जोनाथनलाई राजा बनाउन खोज्दाखेरि पनि वास्तवमा जोनाथनले दाउदलाई सहायता गर्छ। तपाईँले यो पहिलो सामुएल 18-20 अध्यायमा हेर्नुभयो भने त्यो पाउनुहुन्छ कि खासमा होइन। दाउदले साउलसँग बातचित गरिसकेपछि जोनाथन दाउदसँग आत्मामा एक भए र आफूलाई झैँ तिनलाई प्रेम गर्न लागे। त्यस दिनदेखि साउलले दाउदलाई आफूसित राखे। यहाँ साउलले दाउदलाई आफूसित राखेको छ र आफ्नो बुबाको घरमा फेरि फर्किजान दिएन।
होइन। अब जोनाथनले दाउदलाई आफैलाई चाहिँ प्रेम गरेको हुनाले जोनाथनले तिनीसँग एउटा करार बाँधे। जब जोनाथनले आफूले लागेको खास्टो र लबेदा फुकाले ती दाउदलाई आफ्नो तरवार, धनु र पेटी समेत दिए, होइन। यहाँनिर चाहिँ के छ भनेदेखि यो एउटा फ्रेन्डसिपमा एकदमै तपाईँले देख्नुहुन्छ यहाँनिर उसको खतराको बारेमा। र सबभन्दा मुख्य कुरा चाहिँ के छ भनेदेखि आफ्नै स्वार्थभन्दा पनि माथि गएर जोनाथनले चाहिँ दाउदलाई प्रेम गर्छ। अनि पहिलो शताब्दीको मण्डलीमा चाहिँ वास्तवमा यस्तो फ्रेन्डसिप हुनुपर्छ, होइन। मण्डली चाहिँ एउटा फ्रेन्डसिपको ठाउँ पनि हो, होइन। यो प्रेरित 2 अध्यायमा तपाईँले हेर्नुभयो भने मण्डली के थियो? सबै विश्वासीहरू एकैसाथ बस्थे, सबै थोक तिनीहरूका साझा थिए, आफ्ना सम्पत्ति र मालमत्ताहरू बेचेर जसलाई खाँचो पर्थ्यो त्यसलाई तिनीहरूले दिन्थे। तिनीहरू हरेक दिन मन्दिरका आँगनमा एकसाथ भेट्ने गर्थे, घर घरमा रोटी भाँच्दै एकसाथ शुद्ध हृदयले आनन्द साथ खान्थे अनि परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसको स्नेह पाउँदै बस्थे, मान्छेहरूको स्नेह पाउँदै बस्थे। र तिनीहरूको सङ्ख्यामा परमेश्वरले उद्धार पाउनेहरूलाई दिनदिनै थप्दै जानुहुन्थ्यो। अनि त्यो उनीहरूले एउटा मित्रतामा स्वीकार गरेको कारणले गर्दाखेरि, परमेश्वरको काममा लागिरहेको कारणले गर्दाखेरि परमेश्वरले उनीहरूको चाहिँ चर्च ग्रोथ, होइन। हाम्रो मण्डली पनि के गर्दाखेरि वृद्धि हुन्छ भनेर भन्दाखेरि वास्तवमा परमेश्वरले थपिदिनु पर्ने हुन्छ। परमेश्वरले विश्वासीहरूलाई तपाईँको मण्डलीमा थपिदिनु भयो भने तपाईँको मण्डली चाहिँ बढ्छ। तपाईँले एकदमै चक्कर लगाएर घुमेर विचार गरेर मात्र चाहिँ होइन। अब फिलियो प्रेमको चाहिँ कमजोरीहरू, यसको पनि कमजोरीहरू छ, होइन। जब विश्वासीहरू धेरै नजिक हुन्छन्, अरूसँग घुलमिल हुन चाहँदैन, एक प्रकारले ग्रुपिजम जस्तो देखिन्छ। तपाईँले चर्चमा कहिले कहिले 3-4 जना मान्छे सधैँ सधैँ एकसँग एकसँग गर्छ, अरूसँग कुरै गर्दैन, त्यही 3-4 जना मान्छे मात्रै घुमेर बसिरहेको हुन्छ। जहाँ गए पनि पिकनिक जाऊ त्यही 3-4 जना, चर्चमा जाऊ त्यही 3-4 जना, बस्ने पनि सँगै, खाने पनि सँगै, उसले गयो उसले पनि गर्ने, उसले नगरे उसले पनि नगर्ने, त्यो 4 जना भइदियो अरू कोही नचाहिने मान्छेहरू हुन्छ। त्यो चाहिँ एउटा के हो, फिलियो लभको चाहिँ एउटा नेगेटिभ पार्ट हो। तपाईँ चाहिँ प्रेम गर्नु तपाईँको साथी ठिक छ, तर तपाईँले के गर्नु पर्ने, त्यो 4 जनाको स्ट्रिङबाट तपाईँ रोकिनु पर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि बिस्तारै मण्डलीमा चाहिँ ग्रुपिजम चाहिँ सुरु हुन्छ कि खासमा, होइन। उसको ग्रुप भन्छ, उसले जहाँ गए पनि उसँग एक्लै कुरा गर्नै नमिल्ने जस्तो हुन्छ। अनि अर्को साथीमा चाहिने भन्दा बढी भर पर्ने, ऊ बिना केही गर्न नसक्ने हुन्छ, ऊ भएन भने ला भन्ने जस्तो नि बन्छ ऊ चाहिँ। अनि अर्को त्यसमा के छ, साथी भन्दै अरूसँग साथी हुन नदिने। अब त्यो 4 जना ग्रुपमा एकजना मान्छे अरूसँग गयो भने त्यहाँनिर प्रब्लम हुन्छ, फेरि डाह गर्ने, होइन। पहिला मेरो मिल्ने साथी थियो, अब अर्कैको साथी हो, तिमी कसको बेस्ट फ्रेन्ड हो ल भन, तिमी मेरो बेस्ट फ्रेन्ड कि उसको बेस्ट फ्रेन्ड? अनि त्यो भावना चाहिँ आउन थाल्छ त्यसपछि चाहिँ। अनि जसले गर्दाखेरि चाहिँ के हुन्छ, अनि त्यो राम्रो कुरा नराम्रोमा परिणत भएर जान्छ, अनि इन्सेक्योर फिल हुन्छ। अब चाहेर पनि अरू मान्छेसँग कुरा गर्नु पर्ने, तर ऊ रिसाउँछ भने कुरा गर्न सक्दैन। अनि के हुन्छ, आफ्नो साथी गुमाउनु पर्ला भनेर इमान्दार कुरै गर्दैन। अब उसले त्यो भने म भनिदिन्छु भनेर चित्त दुखाउला भने खालि प्रशंसा मात्र गर्ने, मिठो छ भन्ने, राम्रो छ। अनि त्यस कारणले गर्दाखेरि यो फिलियो मित्रताको प्रेम राम्रो हो, तर के छ, तर अति त्यसमा मात्रै गरेर गर्दाखेरि चाहिँ त्यसले एउटा नेगेटिभ कन्सिक्वेन्सेस पनि आउँछ। र विशेष गरेर यो नराम्रो साथीसँग त्यस्तो भइराख्नु भयो, तपाईँको साथी त्यस्तो मिल्ने साथी चाहिँ, अब तपाईँ साथी भएपछि राम्रो नराम्रो तपाईँले सोच्नुहुन्न, तर तपाईँमा खराब चरित्र भएको साथीलाई तपाईँको त्यस्तो हुनुभयो भने तपाईँ पनि खराब बन्नुहुन्छ। पहिलो कोरिन्थी 15:33 के लेखेको छ, भ्रममा नपर, खराब सङ्गतले असल चरित्रलाई नष्ट पार्छ, होइन। यस्तोमा चाहिँ तपाईँको टिममा एक नराम्रो मान्छे तपाईँको बेस्ट फ्रेन्ड भयो भने तपाईँ पनि नराम्रो नै मान्छे हो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि त्यो साथीहरूलाई चाहिँ हामीले चेक गर्नुपर्छ। कतिजना मान्छेले के भन्छ, तपाईँको क्यारेक्टर कस्तो कस्तो छु म भन्यो भने तपाईँको बेस्ट 3 जना साथी कस्तो छ हेर्नुहोस्, तपाईँको 3 जना बेस्ट फ्रेन्डले चाहिँ तपाईँको चित्र दिइरहेको हुन्छ। अब तेस्रो प्रेम चाहिँ के छ, इरोस, होइन, रोमान्टिक प्रेम। यो प्रेम कुनै विपरीत लिङ्गका व्यक्ति प्रति आकर्षित भएर हुने प्रेम हो। यो चाहिँ तपाईँले अचानक देख्यो होइन, यो चाहिँ के छ, यसलाई यो एउटा प्रेम चाहिँ अचम्मको छ, फल भनेर भन्छ। यसमा चाहिँ तपाईँ खस्नुहुन्छ कि यसमा चाहिँ।
I fell in love भनेर भन्छ। तपाईँ आमा बुवाको लभमा पनि म I fell in love with my father, I fell in love with my mother, I fell in love my brother भनेर कहिले पनि भन्नुहुन्न तपाईँले। तर यो इरोटिक प्रेममा, इरोसको प्रेममा चाहिँ I fell in love भनेर भन्छ। म खसेँ, म होइन प्रेममा फसेँ भन्छ। उसको प्रेम माया जालमा पर्यो, जालमा पर्यो, प्रेममा फस्यो भन्ने कुराहरू चाहिँ इरोसमा चाहिँ आउँछ। अर्को व्यक्तितिर मन, भावना र विचार केन्द्रित हुन्छ। तपाईँ यो चाहिँ अब यो इरोस चाहिँ के छ भनेदेखि तपाईँको दिमागले अर्को एकजना मान्छेमा तपाईँको दिमाग चाहिँ गइराख्ने हुन्छ। अर्को व्यक्तिलाई तपाईँ सुन्दर देख्नुहुन्छ, मूल्यवान देख्नुहुन्छ, विशेष देख्नुहुन्छ, होइन, उसैको बारेमा तर्कना गरेर बसिराख्नुहुन्छ। भावनात्मक र शारीरिक रूपमा नजिकेर सम्बन्ध जोड्ने चाहना हुन्छ। त्यो चाहिँ एउटा के हो, एउटा इरोस रोमान्टिक प्रेमले चाहिँ तपाईँ होइन खालि त्यत्तिकै गरिराख्ने, बोलिराख्ने, कुरा गरिराख्ने, नजिक भइराख्ने, त्यो मात्रै चाहना भइरहेको हुन्छ। जब यो प्रेम परमेश्वरको इच्छा र पवित्रमा हुन्छ भने आनन्दको स्रोत हुन्छ यो चाहिँ, होइन। अब यो यस्तो प्रेम हुनु नै हुँदैन भन्ने कुरा होइन। परमेश्वरको इच्छा अनुसार परमेश्वरको पवित्रतामा रहेर, होइन, अब त्यो बाउन्डरीमा रहेर गर्न सक्यो भने यो पनि एउटा जीवनको एउटा राम्रो सुन्दरताको स्रोत हुन्छ। जस्तै उदाहरणमा कतिवटा चाहिँ के छ, बाइबलमा दिएको चाहिँ यो उत्पत्ति 2:23 आदम र हौवामा सबभन्दा पहिला भन्दाखेरि परमेश्वरले आदमलाई चाहिँ साथी दिनुभन्दा अगाडि जनावरहरू देखाउनु भयो, तिमी यो जनावरसँग साथी हुन्छ कि हेर त आदम ल भनेर उहाँले चाहिँ भन्नुभएको थियो। नाम राख्दै होइन, उनीहरूलाई नाम राख्दै जाऊ, बोलाउँदै जाऊ, कुरा गर्दै गर, होइन, कसैलाई बाघ भन, कसैलाई स्याल भन, बिरालो पनि भन्ने भने भन, आफै नाम दियो भनेर। तर उनीहरूलाई साथी मिल्छ कि भनेर प्रभुले चाहिँ उनीहरूलाई चाहिँ टेस्ट गराउनु भएको, तर कोहीसँग पनि मिलेन। अनि त्यसपछि चाहिँ यो मान्छेलाई चाहिँ यो जनावरसँग साथी बनाउनु चाहिँ नमिल्ने रहेछ भनेर चाहिँ भन्छ। आजभोलि हुन त मान्छेले कुकुरलाई साथी बनाउनु खोजिरहेछ, होइन, कुकुर र बिरालो फेरि अब त्यही उसमा लाग्नु खोजिरहेछ, तर हुँदैन भनेर भनेको छ बाइबलमा चाहिँ। कुकुर पनि हुँदैन, बिरालो पनि हुँदैन। मान्छेले आज पेट भनेर थुप्रै कुराहरू पाल्न थालेको छ, होइन, सर्प पाल्नेहरू पनि छ खासमा पेट भनेर। तर जे होस्, परमेश्वरले चाहिँ गर्नुभएको बाइबलमा के छ, अनि जब आदमलाई मस्त निन्द्रामा पार्नु भयो र उसलाई अपरेसन गरेर होइन उसको हड्डीबाट निकाल्नु भयो भने अचानक ल्याउँदाखेरि ओहो आदम छक्क पऱ्यो, यो त मेरो हाडको हाड मासुको मासु हो, तिनलाई स्त्री भनिन्छ भनेर भन्नुभयो, किनकि तिनी मानिसबाट निकालिएको। यसै कारण मानिसले आफ्नो बुवा र आमालाई छोड्छ र आफ्नै पत्नीसँग मिलिबस्छ अनि तिनीहरू एउटै शरीर हुन्छ। अनि यहाँनिर चाहिँ के छ भन्दा यो एउटा छुट्टै यो इरोस प्रेमको कारणले गर्दाखेरि, एउटा छुट्टै आकर्षणको कारणले गर्दाखेरि होइन, त्यसमा चाहिँ के छ त्यो चाहिँ अब अचानक यसलाई चाहिँ स्टोर्गे भन्दा स्ट्रङ हुन्छ। यो चाहिँ आमा बुवाप्रतिको प्रेम, छोराछोरीप्रतिको प्रेम, दाजुभाइप्रतिको प्रेम भन्दा यो प्रेम चाहिँ के हुन्छ अनि गहिरो हुन्छ। हितोपदेश 5:18-19 पनि लेखेको छ होइन, तिम्रो मुहान धन्यको होस् र आफ्नो युवावस्थाको पत्नीसित तिमी आनन्दित हो, तिमी सधैँ त्यसकै प्रेममा मोहित भइबस। बाइबलले पनि के भनेको छ होइन, तिम्रो मुहान धन्यको होस्, आफ्नो युवावस्थाकी पत्नीसित तिमी आनन्दित हो, तिमी सधैँ त्यसकै प्रेममा मोहित भइबस। सङ अफ सङ्ग्स होइन, यो श्रेष्ठ गीत हेर्नुभयो भने त्यो पनि प्रायः पुरै किताब नै यो रोमान्टिक प्रेमकोमा आधारित चाहिँ छ। त्यस कारणले गर्दाखेरि बाइबलमा पनि के छ, रोमान्टिक प्रेमको पनि स्थान छ। अब रोमान्टिक प्रेमले वैवाहिक जीवनमा भावनात्मक रूपमा गहिरो सम्बन्ध चाहिँ गाँस्न सहायता गर्छ। तपाईँ यो चाहिँ खास श्रीमान श्रीमतीको बिचमा हुने प्रेम भएको कारणले गर्दाखेरि होइन, तपाईँको विवाह बलियो हुने, गहिरो हुने कारण चाहिँ यो वैवाहिक जीवनको आनन्द र उत्सव स्रोत र यो प्रेमले एक अर्काप्रति सेवा, बलिदान र सुरक्षाको भावना चाहिँ ल्याउँछ होइन। यो चाहिँ श्रीमान श्रीमती एउटा फरक हुने कारण किन भनेर भन्दाखेरि वास्तवमा स्टोर्गे प्रेम त रिलेटेड छ, सँगै बसिरहेको हुन्छ भने इरोसमा चाहिँ के छ, अनरिलेटेड हुन्छ मान्छे, चिन्दै नचिनेको मान्छे, कहिले नदेखेको मान्छे, love in sight first sight भन्छ नि, आँखामा आँखा जुध्यो त प्रेम बस्यो भनेर भन्छ। अनि बोलेको ट्रेजेडी भइहाल्यो भन्छ कतिजनाको चाहिँ होइन, आँखा जुध्नासाथ चाहिँ लभ पर्ने, बोलेपछि छुट्ने, यो कस्तो बोलेको भनेर होइन। यो चाहिँ अचम्मको हुन्छ तपाईँसँग सम्बन्ध नभएको मान्छेसँग हुने। अब रोमान्टिक प्रेमका कमजोरीहरू छन् होइन, त्यसमा पनि। अब यसमा चाहिँ के छ, अब आफ्नो श्रीमान वा श्रीमती बाहेकका व्यक्तिहरूप्रति पनि आकर्षित हुने खतरा हुन्छ।
होइन। कतिपटक थुप्रै पटक विश्वासीहरूले परीक्षाको सामना गर्नुपर्ने कारण चाहिँ के छ भनेदेखि परमेश्वरको आज्ञा चाहिँ के छ, यो श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई प्रेम गर भन्ने कुराहरू छ भने यो इरोस प्रेम होइन, यो रोमान्टिक प्रेम चाहिँ कतिपटक मान्छेले चाहिँ अरू ठाउँहरूमा पनि उसले चाहिँ खोलेर हेरिराखेको हुन्छ। अनि विवाह गर्दाखेरि चाहिँ हामीले विवाहको वचन दियो, त्यसकारण अब तपाईँले विवाह जब I do भनेर भन्नुहुन्छ भने त्यतिखेर चाहिँ I don't पनि होस् एकैचोटि। जुन व्यक्तिलाई तपाईँले म गर्छु भन्नुहुन्छ भने त्यतिखेर चाहिँ तपाईँले बाँकी रहेका सबैलाई I don't, म गर्दिनँ भन्ने प्रतिज्ञा पनि हो होइन। तर थुप्रै थुप्रै मान्छेहरूले चाहिँ I do पनि बिर्सिन्छ, I don't भन्नुपर्ने पनि बिर्सिराखेको हुन्छ। अनि अर्को व्यक्तिलाई प्रेम गर्नुको सट्टा प्रयोग गर्नु जस्तो मात्र सम्झिने पनि हुन्छ। पोजेसिभ लभ भन्छ यो चाहिँ होइन, ऊ त मेरो हो, मेरो मात्रै हो भन्ने किसिमले एकदमै प्रयोग गर्ने वस्तु जस्तो कि यो जस्तै भनौँ न, पोसेसिभ भनेको चाहिँ तपाईँले यो सामान मेरो हो भने उसलाई अरूले छोयो कि तपाईँलाई मनमा चाहिँ एकदमै डाहा आउने एउटा वस्तुलाई जस्तै हरेक व्यक्ति तपाईँले प्रेम गरे पनि ऊ एउटा स्वतन्त्र व्यक्ति हो, तर तपाईँमा अचानक चाहिँ तपाईँले चाहिँ ऊ चाहिँ मेरो मात्रै हो, मेरो मात्रै चिज हो भन्ने जस्तो भावना चाहिँ तपाईँमा आउन सक्छ होइन। अनि प्रेमभन्दा रमाइलो र आनन्दमा बढी ध्यान दिने र परमेश्वरलाई नै बिर्सिने सम्भावना हुन्छ। मलाई ऊ नै चाहिन्छ, ऊ भए पुग्छ, ऊ होइन, सबै कुरो तपाईँको चाहिँ के हुन्छ, परमेश्वरको सट्टा त्यो व्यक्तिमा तपाईँले चाहिँ के गरिरहेको हुन्छ, त्यसमा चाहिँ गरिन्छ। कतिजनाको व्यक्तिमा हुन्छ भनेदेखि कतिजना कुनै एउटा अब्जेक्टमा पनि हुन्छ। यो एकदमै मान्छेले कतिजना मान्छेलाई यो अर्को व्यक्तिसँग प्रेम, मलाई त मान्छे मन पर्दैन भन्ने, तर छुट्टै कुराहरूमा पोजेसिभ लभ होइन, त्यसको लागि जे पनि गर्न तयार हुनेहरू भन्ने किसिमको पनि कतिजना हुन्छ। आफ्नो भावनामा बहेर परमेश्वरको वचनलाई व्यवस्था गर्ने पनि हुन्छ, किनभने यो प्रेममा चाहिँ एकदमै बार राखेको हुन्छ। यो प्रेम चाहिँ एक प्रकारले करेन्ट जस्तो भनौँ न, तपाईँले जहाँ पनि इन्सुलिन राखिराख्नु पर्ने हुन्छ, त्यो नाङ्गो तार कहीँ पनि देख्नुहुन्न तपाईँले होइन। नाङ्गो तार त्यहाँ छोयो भने करेन्ट लाग्ने, मर्ने त्यस्तो पनि हुनसक्छ नि त होइन। अनि त्यो कारणले गर्दाखेरि यो प्रेम पनि एउटा चाहिँ एउटा प्रोटेक्ट गर्नुपर्ने प्रेम हो, जहाँ पाए त्यहाँ एक्सपोज गर्ने प्रेम चाहिँ होइन। यो प्रेममा चाहिँ के छ, मैले जहाँ पाएँ त्यहाँ चाहिँ प्रकट गर्नुहुने प्रेम होइन। यो चाहिँ एउटा परमेश्वरले होइन राख्नुभएको निश्चित व्यक्तिको लागि मात्रै हो भनेर गर्नुपर्ने प्रेम चाहिँ यो हुन्छ। अब चौथो प्रेममा चाहिँ के छ, अगापे प्रेम होइन। हामी बाइबलमा परमेश्वरको वचनमा धेरैजसो वर्णन गर्ने प्रेम चाहिँ के हो, अगापे प्रेम हो। प्रेमहरूमा सबैभन्दा उच्च तहको प्रेम चाहिँ अगापे प्रेम हो। यसमा चाहिँ तपाईँको स्वार्थ भन्ने कुरा नै हो, निस्वार्थ हुन्छ, निशर्त हुन्छ, तपाईँले बलिदान गर्ने हुन्छ र भेरी एक्टिभ पनि हुन्छ होइन। तपाईँमा कुनै पनि मलाई यो होस् भन्ने चाहना हुँदैन, यो भएको कारणले भन्ने कुरा हुँदैन, तर तपाईँले चाहिँ के हुन्छ, तपाईँले अचानक परमेश्वरले तपाईँलाई कसरी काम गर्नुहुन्छ, you want to sacrifice your सबै कुरा तपाईँले बलिदान दिने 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 कुरा मात्रै हुन्छ। यो प्रेम रोमान्टिक प्रेम भावनामा आधारित हुन्छ, फिलिङ्स आयो भनेर भन्छ। पारिवारिक प्रेम, ओहो म उसँग म सम्बन्ध जोडिएको छ भनेर भन्छ भनेदेखि फिलियो चाहिँ मित्रतामा आधारित हुन्छ होइन। तर यो चाहिँ रोमान्टिक भावनामा, पारिवारिक सम्बन्ध, मित्रतामा आधारित हुँदैन, तर नैतिकता, समर्पणता र निर्णयमा भर पर्छ। यो चाहिँ मोरल्ली तपाईँले के गर्नुहुन्छ यसमा चाहिँ what is right, what is wrong, तपाईँ सैद्धान्तिक रूपमा तपाईँले चाहिँ एउटा आफूलाई एउटा समर्पण गर्नुहुन्छ र तपाईँले एउटा डिसिजन, एउटा निर्णय हो तपाईँको चाहिँ एउटा। अगापे प्रेमले केही पाउने आशा नगरी परमेश्वरको गुण अनुसार चाहिँ के गर्छ, दिन्छ। It's giving love होइन। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, एउटा मात्र थियो तर पनि त्यो के गर्नुभयो, उहाँले दिनुभयो। त्यस कारणले गर्दाखेरि यो परमेश्वरले गर्नुहुने चाहिँ के हो, परमेश्वरले गर्नुहुने प्रेम हो भन्ने कुरा चाहिँ हुन्छ। अनि अर्को कुरो, यो प्रेममा चाहिँ फिलिङ्समा हुँदैन। तपाईँमा भएको फिलिङ्स, ओहो मलाई त उसले कस्तो माया लाग्यो नि भन्ने कुरा होइन। यो चाहिँ यो कसै ओहो उसले यो काम गरेको, यस्तो काम गर्ने मान्छेले त प्रेम गर्नु पर्यो भन्ने कुरा पनि होइन, अथवा वरदानमा पनि होइन, उसमा त यस्तो वरदान छ भन्ने कुरा होइन। यो चाहिँ के हो, यो छुट्टै हो। पहिलो कोरिन्थी 13 तपाईँले हेर्नुभयो भनेदेखि होइन, 1 देखि 13 पदमा पनि, तर म यहाँ 2-3 पद मात्र पढ्छु। यहाँ के, यदि मैले मानिसहरू र स्वर्गदूतहरूको भाषाहरूमा बोलेँ होइन, यहाँनिर भाषा बोल्ने, अन्य भाषा बोल्ने कुराहरू होइन, एकदमै ठुल्ठुलो स्पिच दिने कुराहरू, तर मसँग प्रेम छैन भने हल्ला गर्ने घन्टा अथवा झ्याइँ झ्याइँ गर्ने झ्याम्टा मात्र हुने। तपाईसँग निस्वार्थ प्रेम छैन भने, जब यो चाहिँ के छ, यहाँनिर चाहिँ आत्मिक कुराहरू गरिरहेछ, तपाईँले मानिसहरूको बिचमा स्वर्गदूतको भाषामा कुरा गरे, परमेश्वरको बारेमा कुरा गरे, होइन, तपाईँले एकदमै परमेश्वरको वचनको बारेमा कुरा गरिरहेछ, तर तपाईँको मनमा प्रेम छैन, तपाईँको मनमा निस्वार्थता छैन भनेदेखि तपाईँले हल्ला गरिराख्नु भएको छ, होइन। सुसमाचार सुनाउँदाखेरि पनि त्यही हो, तपाईँले हल्ला गरिराख्नु भएको छ, तपाईँमा प्रेम छैन भने। 2 नम्बर, यदि मसँग अगमबानी गर्ने वरदान छ, तपाईँले मान्छेलाई चाहिँ अगमबानी गर्न सक्नुहुन्छ, परमेश्वरले तपाईँलाई यो भन्नुहुन्छ, तपाईँले परमेश्वरको अनुसार चाहिँ यो गर्नुपर्छ भने तपाईँले भन्न सक्ने तपाईँले छ र मिल्छ पनि। परमेश्वरका रहस्य र ज्ञानहरू सबै बुझ्न सक्नुहुन्छ तपाईँ, पहाडहरू हटाउन सक्नुहुन्छ, कस्तो कस्तो ठुल्ठुलो समस्यामा तपाईँले परमेश्वरमा विश्वास गरेर तपाईँले हटाइसकेको अनुभव छ, होइन। तपाईँको विश्वास यति बलियो छ, यति बलियो छ, तपाईँले थुप्रै थुप्रै ठुल्ठुलो कामहरू गर्नुभएको छ, परमेश्वरको गहिरो गहिरो कुराहरू बुझ्न सक्नेछ, मान्छेमा अगमबानी गरिरहेछ, तर तपाईँको भित्र हृदयमा चाहिँ प्रेम छैन, तपाईँमा स्वार्थ छ, होइन। अनि मतवा एकदमै मतलबी तपाईँ हुनुहुन्छ भनेदेखि त्यसको के पनि होइन, तपाईँले you did nothing, जिरोमा तपाईँ झर्नुहुन्छ। अनि मैले आफ्ना सबै सम्पत्ति गरिबहरूलाई बाँडिदिएँ र आफ्नो शरीर समेत जलाउन सुम्पिदिएँ भने म गर्व गर्न सक्छु, तर मसँग प्रेम छैन भने मेरो लागि केही लाभ हुँदैन। यहाँ थाहा पाउनु दिने कुराहरू होइन, दिने पनि गिफ्ट हो। ओहो बिचरालाई म त मेरो जीवन दिन्छु, मेरो समय दिन्छु, मेरो ट्यालेन्ट दिन्छु, मेरो रिसोर्सेस दिन्छु, हामी के के दिन्छौँ दिन्छौँ, तर प्रेममा होइन, स्वार्थमा दिन्छौँ। मेरो नाम पनि तपाईँले लिनु पर्यो, तपाईँले त्यस्तो दिएको मान्छे तपाईँले खै मलाई एकचोटि धन्यवाद दिएको, एकचोटि धन्यवाद दिनुभएको छ भन्ने हिसाबले होइन, त्यो गरेर दिनुभएको छ भनेदेखि चाहिँ के भयो, तपाईँ लाभ हुँदैन। तपाईँले नदिनुहोस् भन्नुहोस् त मान्छेले नदिन सक्छ, अनि तपाईँले परमेश्वरको सामुन्ने मैले यस्तो गरेँ पनि मलाई भएन होइन भन्दाखेरि त तपाईँले के भन्छ, परमेश्वरले ऋणमा पारेको जस्तो कुरा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो पहिलो कोरिन्थी 12 अध्याय र 14 अध्यायमा के छ, परमेश्वरको वरदानका कुराहरू छ, आत्मिक कुराहरू छ, सेवकाईका कुराहरू छ, होइन, ठुल्ठुलो सेवका वचन प्रचारका कुराहरू छ, प्रार्थनाका कुराहरू छ, भजन गाउने कुराहरू छ। तर त्यो सबै छ, आत्मिक छ, तर प्रेम छैन। प्रेम छैन भने तपाईँ छैन, त्यो तपाईँको सेवकाई मतलब छैन, तपाईँ सेवकाई गर्नु भएन, जिरोमा जाने रहेछ कि त्यो चाहिँ। रोमी 5:8 के भन्छ, परमेश्वरले गर्नु, तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसरी दर्शाउनुहुन्छ, हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हामीले पश्चाताप गरेको कारणले गर्दाखेरि, हामीले खोजेको कारणले गर्दाखेरि होइन, उहाँले चाहिँ के छ, हामी पापी हुँदा हुँदै पनि हामीलाई उहाँले बचाउनुको निम्ति, हामी जन्मदाखेरि पापी भएर जन्म्यौँ, हामी मर्दाखेरि पापी भएर मर्छौँ, हेर्नुहोस्। तर परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ र हामीलाई क्षमा गर्नको निम्ति के गर्नुभयो, उहाँ क्रुसमा मर्नुभयो। याद गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि कहिलेकाहीँ जस्तो सुकै प्राइस भए पनि हामी छोड्न चाहँदैनौँ नि। जस्तै एकजना आमाको 5जना छोराछोरी छ अरे, 5जना छोराछोरी, 3जना छोरा 2जना छोरी छ। तर 3जना छोरामा एकजना छोरा चाहिँ बिरामी भएर एकदमै ठुलो रोग लाग्यो। डाक्टरले के भन्यो भने तपाईँले अब उसलाई माया मारिदिनुहोस् होइन, अब उसलाई उपचार गर्नु चाहिँ धेरै महँगो छ, तपाईँको सबै सम्पत्ति जान सक्छ उसलाई उपचार गर्ने हो भने, होइन, उपचार सबै सम्पत्ति लामो समय लाग्छ। अब तपाईँको 5-5जना छोराछोरी रहेछ होइन, 2जना छोरा अर्को छ, 2जना छोरी छ, उसलाई अब छोडिदिनुहोस्, तपाईँको नगर्नुहोस् भन्यो भने त्यो आमा बाउले मान्छ र? मेरो 5जना 4जना छँदैछ, ऊ नभए पनि हुन्छ भने भन्छ, भन्दैन नि। त्यो एकजनाको लागि सबै सम्पत्ति खर्च गर्नु परे पनि गर्छ के, होइन? किनभने अब मसँग अर्को छँदैछ, भइहाल्छ, मलाई 4जना एक 10जना भएदेखि त्यो पनि एकजनाको लागि गर्छ, कतिजना भए पुग्छ होइन। त्यो चाहिँ आफ्नो छोरा छोरी भएकोले गरेको प्रेम हो। अनि कहिलेकाहीँ हामीलाई लाग्ने कुरा चाहिँ किन परमेश्वरले अर्को सृष्टि गर्नु भएन? तपाईँ र म पापी भए पनि हामीलाई यो मान्छे नर्क जाओस्, यो मान्छे नर्क जाओस्, म अर्को सृष्टि गर्छु किन भन्नु भएन भनेदेखि उहाँले हामीलाई सृष्टि गरेपछि त्यो आमाले गरेको प्रेमभन्दा बढ्ता प्रेम गर्नुहुन्छ। कहिलेकाहीँ हामी त्यो बुझ्दैनौँ कि खासमा, होइन? तपाईँ नभए पनि हुन्छ अर्को, होइन? त जसरी एउटा आमाले त आफ्नो छोराछोरीमा एकजना तपाईँको छोरा नभए अर्को जन्माउनुहोस्, जन्मिहाल्छ नि, के छ?
होइन, टेस्ट ट्युब बेबी 20 जना जन्माउने कि जन्माउन सक्नु, किन त्यस्तो साह्रो उ गर्ने? एकदम सिम्पल छ, त्यो हुँदैन होइन। त्यो चाहिँ के छ, परमेश्वरले तपाईँलाई पनि त्यस्तै प्रेम गर्नुहुन्छ कि खासमा चाहिँ तपाईँलाई नै प्रेम गर्नु, उहाँले यति प्रेम गर्नुहुन्छ, यति प्रेम गर्नुहुन्छ कि तपाईँको निम्ति उहाँ मर्न तयार हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो। अनि त्यस कारणले गर्दाखेरि बाइबलले चाहिँ एउटा हामीलाई परमेश्वरले पिता भन्नु लगाएको कारण पनि थियो। पहिलो यूहन्ना 3:16 के लेखेको छ, प्रेम के हो भन्ने कुरा हामी यसैबाट थाहा पाउँछौँ, येशू ख्रीष्टले हाम्रो निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो। उहाँले हाम्रो निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो। यसैले हामीले पनि आफ्ना दाजुभाइ दिदीबहिनीको निम्ति आफ्नो प्राण अर्पण गर्नुपर्छ होइन। तपाईँ भएन भने त हुँदैन नि त। यसरी कहाँ हुन्छ? त्यो डक्टरले त्यो 5जना छोराछोरी भएकोलाई एकजना गुमे गुम्नुहोस्, 4जना छ भनेर त्यसमा त कहिले पनि सेटल हुँदैन। हाम्रो पनि अरू विश्वासी छँदैछ नि, त्यो एकजना घटेर के हो भन्ने कुरा, त्यो भन्ने कुरा आउँदैन। मत्ती 5:44 के भनेको छ, म तिमीलाई भन्छु आफ्नो शत्रुहरूलाई पनि प्रेम गर अनि तिमीहरूलाई खेदो गर्नेहरूको निम्ति चाहिँ के गर, प्रार्थना गर। जब हामीमा त्यो परमेश्वरको प्रेम आउँदै गर्छ, भिज्दै गर्छ भने हामी के गर्न सक्छौँ, शत्रुलाई पनि प्रेम गर्न सक्ने हुन्छौँ। जब हामीमा परमेश्वरको आत्माले काम गर्नुहुन्छ भने हामीमा उत्पादन हुने इच्छा शक्ति र निर्णय हो। अनि यो तपाईँमा अचानक इच्छा आउँछ कि यो will power भनेर भन्छ। तपाईँले अचानक निर्णय गर्नुहुन्छ। यो जति पनि बाइबलमा प्रेम गर, परमेश्वरलाई तेरो सारा हृदयले प्रेम गर, उहाँको सेवकाईमा गर्दाखेरि निस्वार्थ प्रेम गर भन्ने कुरा चाहिँ यो परमेश्वरको आज्ञा पनि हो। तिम्रो एकअर्कालाई प्रेम गर भनेर उहाँले भन्नुभएपछि परमेश्वरको चाहिँ आज्ञा हो। This is a commandment. अनि यूहन्ना 13:34-35 के लेखेको छ, म तिमीलाई एउटा नयाँ आज्ञा दिँदैछु, तिमीहरू एकअर्कालाई प्रेम गर, मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले पनि एकअर्कालाई त्यसरी नै प्रेम गर्नुपर्छ। सब्सटिट्युट, यो एकजना बिरामी भयो, नराम्रो भयो, अब उसलाई ऊ नभए पनि चलाउँ भन्ने कुरामा होइन, तर उसलाई के गर्नुपर्छ, प्रेम गर्नुपर्छ। तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने त्यसैबाट तिमीहरू मेरा चेलाहरू हौ भनी सबै मानिसहरूले जान्नेछ। क्रिस्चियन भनेर हाम्रो नाम चाहिँ क्रिस्चियन भनेर हुँदैन, तर एक अर्कालाई गरेको प्रेमबाट चाहिँ के हुन्छ, मान्छेले चाहिँ यिनीहरू चाहिँ क्रिस्चियन हो नि, यिनीहरूले कहाँ यसो उनीहरूले त माया गरिरहेको छ, प्रेम गरिरहेको छ भनेर चाहिँ मान्छेहरूले चाहिँ भन्छ। त्यस कारणले गर्दाखेरि व्यवहारिक रूपमा हामीले गर्दाखेरि कस्तो हुन्छ त, तपाईँले देखाउने अगापे प्रेम भनेर भन्दाखेरि तपाईँले बलिदानपूर्वक दिनुभएको समय होइन, तपाईँले स्याक्रिफिसियल्ली जुन समय दिनुहुन्छ नि, जस बलिदान भनेको हेर्नु रगत बग्छ कि खास पुरानो करारमा, कुखुराको बलिदान दिनु कुखुरा मर्नुपर्छ कि त्यहाँनिर, भेडाको बलिदान दियो भने भेडा मर्छ कि खासमा, भनेको त्यसले तपाईँलाई अलिकति तपाईँलाई फरक पार्छ। तपाईँको समय, त्यो समय तपाईँसँग थिएन तर तपाईँले दिनुभयो, त्यो चाहिँ उब्रेको यो हाम्रो नेपालीमा भनाइ छ नि होइन, पशुपतिको जात्रा सिद्राको व्यापार। हामी चाहिँ एउटा बन्दुकले दुईवटा चरा मार्ने भनेर हामी त्यो गर्ने एकदम हुन्छ, तर त्यो होइन, तपाईँले एउटा बन्दुकबाट दुईवटा चरा मार्ने होइन, तपाईँले चाहिँ के छ पूर्ण रूपमा समर्पण गर्ने हो। परमेश्वरलाई दिएको समय it's a sacred होइन। शनिबारको दिन परमेश्वरले इजरायलीहरूलाई के सिकाउनु भयो? Sabbath is holy. Holy भनेको के हो? सेपरेटेड, परमेश्वरको निम्ति छुट्याइएको हो यो होइन। तपाईँले चाहिँ के गर्नु, अरू कुनै काम नगर भनेर भन्नु इजरायललाई सिकाउनु भएको। तपाईँ यो साबाथमा परमेश्वरले के सिकाउनु भयो? You take a break, you don't work. केही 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 काम गर्ने होइन है तिमीहरू, यो चाहिँ this is separated for me, पूर्ण रूपले छुटेर आओ, पूर्ण रूपले बन्द गरेर आओ। यहुदीहरूले आजको दिनसम्म कसरी पालन गर्छ तपाईँ छक्क पर्नुहुन्छ। उनीहरूले शुक्रबारको दिन चाहिँ के छ, उनीहरूको स्टोभ नै निभाउँदैन, सानो गरेर बालेर, किनभने यहुदी डिफिनेसन अनुसार आगो बाल्नु चाहिँ काम हो, तर बलिराखेको आगोमा चाहिँ पकायो भने चाहिँ पानी ततायो भने प्रब्लम छैन, तर आगो बाल्न चाहिँ पाउँदैन तपाईँले। त्यस कारण उनीहरूले शुक्रबारको दिन 5 बजेभन्दा अगाडिदेखि त्यो उनीहरूको त्यो ओभन चाहिँ बाल्छ, सानो गरेर राख्छ र निभाउँदैन। उनीहरू पुरा रातभरि त्यसो भोलि किनभने भोलि त बाल्न मिल्दैन भनेर। अनि त्यो कारणले गर्दाखेरि हामी यो एक पन्थ दो काज गर्ने किसिमले होइन, यता पनि गऱ्यो उता पनि गयो, फाइदा भयो, यता गऱ्यो, त्यो अगापे प्रेम चाहिँ त्यो होइन। अगापे प्रेम चाहिँ मैले यो परमेश्वरको निम्ति छुट्याएको हो। बलिदान चाहिँ अलिकति हुन्छ। बलि क्षमा दिन योग्य नभएकोलाई पनि क्षमा दिएर पुनर्मिलाप। कहिलेकाहीँ चाहिँ रिकन्साइल गर्दाखेरि तपाईँको हृदयमा चाहिँ के हुन्छ, ठुलो चोट पर्छ, ठुलो बलिदान हुन्छ, ठुलो त्यस्तो व्यक्तिलाई गर्नु भनेको कुरा चाहिँ तपाईँ अगापे प्रेमले मात्र गर्न सक्छ, अरूले गर्न सक्दैन। कुनै फाइदाको अपेक्षा नगरी सेवा गर्ने, सहायता गर्ने। मैले सहायता गर्दाखेरि I expect no return. तपाईँले मात्र होइन, परमेश्वरले मलाई केही नदिनु भयो भने मलाई केही पनि फरक पर्दैन। मैले गरेको चाहिँ मैले सहायतामा केही पाउँछु भनेर होइन, तर मैले चाहिँ परमेश्वरले मलाई गरिसक्नु भएको छ र त्यसमा मैले धन्यवाद दिएको मात्रै हो। It's my gratitude. यो चाहिँ मैले धन्यवाद दिएको हो। अब मैले पाइसकेको छु भनेर जब तपाईँले गर्नुहुन्छ भने त्यो चाहिँ के हो, त्यो चाहिँ तपाईँले चाहिँ अगापे प्रेमको जस्तो हुन्छ। दुःखमा परेकाहरू, अपहृतहरू, असहायको निम्ति सहायता गर्नु होइन, दैनिक जीवनका सङ्घर्षहरूमा धैर्यता र दया देखाउनु होइन। एकदम दैनिक जीवन थुप्रै थुप्रै सङ्घर्ष आउँथ्यो, तपाईँ धैर्य भएर बस्न सक्नु। परमेश्वर है प्रभु कति हो, खै कति छ अनि मैले भनेर हामी एकदमै इम्पेसेन्ट हुन्छौँ होइन। बच्चाहरूलाई गाडीमा राखेर लान्थे, are we there yet भनेर भन्छ यहाँ अङ्ग्रेजीमा चाहिँ। हामी पुग्यो कि भन्छ, सुरु भर्खर त सुरु गऱ्यो, कहाँ पुग्छ are we there yet होइन। तर हामी पनि के गर्छौँ, त्यसरी नै गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि अर्को कुरो चाहिँ यो प्रेमले चाहिँ सबैलाई एकतामा बाँध्छ कि खासमा। किन एकता हुनसक्छ भन्दा अगापे प्रेमले बाँध्छ होइन। यूहन्ना 13:34 के छ, म तिमीलाई एउटा नयाँ आज्ञा दिन्छु। ए अघि पढेँ होइन, एक अर्कालाई प्रेम गर, मैले तिमीलाई जसरी प्रेम गरेँ तिमीले एक अर्कालाई त्यसरी प्रेम गर्नुपर्छ। तिमीले एक अर्कालाई प्रेम गर्यौ भने त्यसमा तिमीहरू मेरो चेला हुन जान्छौ। यो प्रेमले परमेश्वरको आज्ञा पालनतिर डोर्याउँछ। तपाईँमा जब अगापे पालन हुन्छ भनेदेखि तपाईँले चाहिँ ए मैले त प्रेम आज्ञा पालन गर्नुपर्छ, उहाँले भनेको मान्नुपर्छ भन्ने कुराहरू आउँछ। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू मान्नेछौ। अब तिमीले मेरो आज्ञा नमानेको त प्रेम नभएर हो नि त। पहिले प्रेम गरेर त अटोमेटिकली आज्ञा मान्छौ नि तिमीहरू। प्रेम नै गरेको छैन, कसरी आज्ञा, गाह्रो भयो प्रभु, यो त अप्ठ्यारो छ, यस्तो चाहिँ नभन्नु न प्रभु, अर्को पालि गर्छु प्रभु, एकचोटिलाई माफ दिनुहोस्, अब गर्दिनँ। त्यो चाहिँ के छ, हाम्रो हृदयमा परमेश्वरप्रतिको प्रेम छैन भने हामी चाहिँ के गर्छौँ, त्यसो गरेर आउँछौँ। अनि यो पास्टरीय सेवकाईको चाहिँ आधार हो होइन। तपाईँले सेवकाई गरिराख्नु भएको छ भने तपाईँले सेवा किन गरिराख्नु भएको छ? प्रभु येशूले पत्रुसलाई तीनचोटि सोध्नु भएको थियो। पहिले त अगापे नै सोध्नु भएको थियो, पछि उहाँले अगापे भन्नु भएन होइन। के तिमी मलाई प्रेम गर्छौ भनी सोध्नु भएकोमा पत्रुस दुखित भए। येशूले उनले भने, प्रभु तपाईँ सबै कुरा जान्नुहुन्छ, तपाईँलाई थाहा छ म तपाईँलाई प्रेम गर्छु। येशूले भन्नुभयो, मेरो भेडाहरूलाई खुवाऊ। हामी पास्टर अगुवाहरूको काम चाहिँ भेडाहरूलाई खुवाउने काम गरिरहेछौँ होइन। हामी सेवकाई गरिरहेका छौँ, विभिन्न कुराहरू गरिरहेका छौँ। तर हामीले गरेको सेवा प्रेम बिना पनि गर्न सक्छ मान्छेले। यहाँ हेर्नुहोस्, नन क्रिस्चियनले पनि पास्टर भएर सेवकाई गर्न सक्छ। कतिवटा चर्चको पास्टर यहाँ अमेरिकामा नन क्रिस्चियन छ, तपाईँ छक्क पर्नुहुन्छ होला होइन। अब मेरो जब हो, अब मेरो अर्को काम पाएन, अब यहाँ पास्टरको काम खोलिरहेछ, मैले पढेँ अनि मेरो गरेँ। अब क्रिस्चियन त अब मलाई ठिकै लाग्छ होइन, तर काम चाहिँ म गरिदिन्छु, वचन प्रचार गरिदिन्छु म राम्रैसँग। अनि तपाईँले काम मात्र गरेर प्रेम छैन भने तपाईँको सेवकाई छैन। हामीले परमेश्वरलाई प्रेम गरेका छौँ भने चाहिँ के छ, हाम्रो सेवकाई छ भनेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। हुन्छ, धेरै धन्यवाद। म यति नै राख्छु।